कस्तो राम्रो फुल फुलेछ हाम्रो घरमा फेरि। वाउ, अर्को पनि कोपिला आइरहेको रहेछ। यसले बच्चा पनि धेरै बनाएको रहेछ। हेर्नुहोस् कस्तो राम्रो फुल फुलेछ। हेलो हेलो हजुरहरू सबैजनालाई गुड मर्निङ अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू कस्तो राम्रो फुल फुलेछ है त मेरोमा चाहिँ। यहाँनिर वाइट पनि छ, फेरि वाइट पनि छ है। यहाँ चाहिँ यो रेड कलर हेर्नु न, यस्तो दामी फुल फुलेछ है। अरू त यति देखिनँ मैले है।
रातो लिएर आएको।
वाउ, यो कस्तो मजाले खिल्यो क्या, हेर्नुहोस्।
निलो चाहिँ हरियो हुने रहेछ। मेरो नाम गरेर होइन,
हेर्नुहोस्,
त्यो दोकानीहरू चिनीमा जानु त्यसै मेरो नाम लिएर।
यहाँ हेर्नुहोस् है कस्तो राम्रो। आज चाहिँ अब यता टिना लाउन आँटेको रहेछ कि।
ए रातो रहेछ।
यहाँ हेर्नुहोस् है, हेर्नुहोस्।
त्यसो लगाएर त्यसो उयो निकाल्नुपर्छ।
मेरो घर अगाडिको बोटको चाहिँ अम्बक हेर्नुहोस् है हजुरहरू, यति ठुल्ठुलो फल छ अनि यो सबै माथिबाट पाकेर झरेको। हेर्नुहोस् त अम्बक पाकेर उतापट्टि बोटमा नि त्यस्तै, यता पनि त्यस्तै। ला कुखुरा त आँपको रुखमा पनि चढिराखेको छ त हौ। यतापट्टि काम हुँदैछ, इग्नोर गर्नु होला है हजुरहरू, आवाज आयो भने। हेर्नु न मेरो कुखुरा त आँपको रुखमाथितिर चढिराखेको। यहाँ हेर्नु न नानी, माथि पो चढेछ त। ओ हाम्रो कुखुराहरू त ला पानी पानी झऱ्यो, माथि पो चढेछ त। ओ कुखुरा हेर्नु न माथि माथि गएछ। यहाँको बोटमा चाहिँ यति धेरै छ नि हजुरहरू अम्बक, तर यहाँको चाहिँ हामी खाँदैनौँ, चढेर टिप्न पनि सक्दैनौँ। यति ठुलो छ यो पनि, तर उताको भन्दा चाहिँ यो अलिक सानो हो हुन चाहिँ। ए अम्बकको बोट चाहिँ तर कति फलेको छ यसले थामिनसक। अनि झर्छ, फुलहरू छ। यहाँ चाहिँ कुखुराहरू त माथि माथि चढेको रहेछ। ए कडिपत्ता पानी भिजिरहेको छ। अब चाहिँ म हेर न सिमसिम सिमसिम पानी आइरहेको छ अझै पनि, हेर्नुहोस् त। ल म चाहिँ अब जान्छु भित्र, पानी अझै ठुलो आउने भयो। यो चाहिँ मेरोमा भएको निमपत्ता चाहिँ। ल हेर्दै गर्नु होला हजुरहरू। ल है हजुरहरू, यस्तो पानी पर्दैछ हाम्रो यहाँ चाहिँ हजुरहरू, पानी परि नै रहेको छ। आज चाहिँ बिहानदेखि धेरै पानी पर्यो अनि लाइनले नै डिस्टर्ब गरिरहेको छ हजुरहरू। हेर्नुहोस् यस्तो बाक्लो पानी परेको है, लाइनले नै डिस्टर्ब गरेर। हिजो त झन् मैले भिडियो त बिहान अपलोड गरेको भिडियो त हजुरहरू डाइरेक्ट 12:30, त्यो पनि अझ धेरै भएको थियो होला त्यति बेला लाइन आएर अपलोड भयो भिडियो पनि। पानी परेर छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर के कसो छ यस्तो छ है। मैले जब क्यामेरा अन गर्छु तब पानी पर्छ जस्तै लाग्ने। हेर्नुहोस् म हजुरहरूलाई देखाउँछु है त पानी। ल हो हेर्नुहोस् त है, पोइ सागमा कति पानी आएर बसेको छ। अहिले चाहिँ सिमसिम पानी छ, त्यही भएर फेरि मैले क्यामेरा अन गरेँ हजुरहरू। अब मलाई भिडियो त बनाउनु पर्छ, तर हजुरहरू के साह्रो फैलेको छ क्या यहाँ सङ्खे किरा। यहाँ हेर्नुहोस् न, यो सङ्खे किराले खाइसक्यो। यहाँ हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ माथि पनि छ सङ्खे किरा। यहाँ हेर्नुहोस् खाइरहेको छ। यिनीहरू थोरै छैन हो, मेरोमा मात्रै हो कि हजुरहरूकोमा पनि छ। हजुरहरू कमेन्ट गर्नु होला है हजुरहरू, मेरोमा चाहिँ यति धेरै छ सङ्खे किरा। हजुर ओके, मोमोको खाँदै गर्नुहोस्, मोमोलाई मोमो खाँदै गर्नु। ल हेर्नुहोस् त यी क्या खाँदैछ यी सङ्खे किराले मेरोमा राख्न नदिने भयो। अब हेर्नुहोस् न यहाँ पनि खाँदै बसिरहेको छ। अनि यो चाहिँ हामी चाहिँ यसलाई पोइ साग भन्छौँ है त हजुरहरू, के भन्नुहुन्छ? मेरोमा चाहिँ यो 3-4 जग्गा छ, तर अलिअलि अलिअलि यसमा चाहिँ अलिक सप्रिरहेको छ। यही समयअनुसार हुन्छ। हेर्नुहोस् न कस्तो मजा मजाको भइरहेको छ। करेला चाहिँ किरा लागेर अब मरिसक्यो भनौँ। ए यो नि आलुसँग भुटेर खाँदा मिठो।
हुन्छ हजुरहरू। पालक साग जस्तो त्यस्तै नै हो। हेर्नुहोस् कस्तो दामी दामीको छ के अरे पोइ साग है हजुरहरू। के साग भन्नुहुन्छ कुनि, हामी चाहिँ यसलाई पोइ साग भन्छौँ। पुइ साग के पोइ साग, खोइ सागको नाम पनि के के हो। यो यता पनि छ, कस्तो राम्रो राम्रो छ मेरोमा भएको कडी पत्ता। आज पनि अब खै साथीहरूलाई सपोर्ट गर्नु पनि पाइनँ मैले त आज। लाइन छैन, अहिले पनि लाइन छैन। अघि एकछिन आयो, एक घन्टा जस्तो हो, अनि फेरि गइहाल्यो। एक घन्टामा 4-5 जनाको मात्रै नै मैले भिडियो अन गर्न पाएँ है। मेरो चाहिँ बानी यस्तो छ, फेरि भिडियो कि त हेर्दै नहेर्ने, हेरेपछि चाहिँ फुल अन गर्ने बानी छ। भिडियो अन गरिराख्यो अनि त्यहाँबाट आफ्नो काम गर्यो, ठिकै काम खत्तम भएर के अरे भिडियो खत्तम हुँदा त काम खत्तम गरेर आउँदा त भिडियो कहिले सकिराखेको हुन्छ क्या। अनि कतिजनाको त कमेन्ट पनि गएकै हुँदैन। यस्तो छ हजुरहरू। हेर्नुहोस् अझै पनि सिमसिम पानी आइरहेको छ। मैले चाहिँ अगाडि बसेर भिडियो बनाउँदै थिएँ, पानी परेर नै बन्द गर्नु पऱ्यो क्या। अनि फेरि अहिले चाहिँ सिमसिम पानी छ हजुरहरू। अहिलेको मौसमको भरोसा हुँदैन, एकछिनमै पानी पर्छ अनि एकछिनमा नै घाम लाग्छ। अलिक उग्रिन थाल्यो है त अहिले फेरि। यता पनि यति सङ्खे किरा छ नि, यति सङ्खे किरा छ। मेरो यहाँ हेर्नु न, यहाँ कति इस्कुसको मुन्टा खान्थे भने सबै पानीले मारे। अब त यस्तो मात्रै नै छ, सबै सबै रहेन। अब यहाँ इस्कुसको मुन्टा खोज्नु गयो भने सङ्खे किरा मात्रै भेट्छ, भेट्दैन अरू। ल हस् त, हेर्दै गर्नुहोला हजुरहरू।
आजको दिन चाहिँ हजुरहरू हाम्रो यहाँ चाहिँ पानी परेर नै बित्ने रहेछ। यहाँ हेर्नुहोस् न कस्तो धेरै पानी परेको। यो पानी परेकोले भिडियो बनाउन नि पाएन, पानी झन् दर्किन्छ हो। यस्तो छ हाम्रो यहाँ चाहिँ हजुरहरू। हजुरहरूको त्यहाँतिर के कसो छ? म चाहिँ घरभित्र बसेर भिडियो बनाइरहेको छु खिड्कीबाट। हेर्नुहोस् त यस्तो छ है त हजुरहरू, पानी परिरहेको छ, सिम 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 पानी परेको। अघि भनिसकेँ मैले है, आज त मैले मेरो भिडियो पनि अपलोड गर्न पाइनँ, लाइनको पनि प्रब्लम भयो हाम्रो यहाँ चाहिँ। अनि हजुरहरूले मेरो भिडियो हेर्नुभएको होला, हजुरहरूको भिडियोसम्म म ढिलो छिटो हुन्छ तर अवश्य आइपुग्ने छु हजुरहरू। मेरो यहाँ चाहिँ अहिले लाइनको नि प्रब्लम भयो, पानी परेको परै छ हजुरहरू। यसरी अब त साँझ साँझ पनि पर्दै गयो, अनि भिडियो के बनाउने के लाउने भयो क्या। अनि त्यही भएर चाहिँ मैले छोटो भिडियो बनाएको छु है त हजुरहरू। हेर्नुहोस् न, पानी त यत्तिकै हो, पानी परि नै रहने रहेछ आज। अब कति दिन पर्ने होला थाहा छैन, एकछिन रोकिने अनि रोके जस्तो हुने फेरि पर्ने त्यस्तो छ हजुर। आज चाहिँ मैले काम पनि गरिनँ, काम गरेको भए पो अहीँ भन्नु, त्यही भएर भिडियो पनि बनाउन पाइनँ। यस्तो छ है त हजुरहरू, सिम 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 पानी चाहिँ परिरहेको छ। धान लाउनेहरूलाई चाहिँ ठिक भयो, धान लाउने है, कोदो रोप्नेहरूलाई चाहिँ ठिक भयो, तर मेरो यहाँ चाहिँ धान पनि लाउँदैन कसैले, अनि कोदो पनि कसैले रोप्दैन हजुरहरू। हाम्रो यहाँ गाउँमा चाहिँ बरु अलिअलि छतमा लाएर सब्जीहरू खान्छन्, भुइँमा अलिअलि करेसो बारीतिर सब्जीहरू लाउँछन्, तर यहाँ चाहिँ धान खेती, कोदो बारी, ठुलो ठुलो खेतीबारी चाहिँ कसैको पनि छैन हजुरहरू। यस्तो छ। लु आजको मेरो भिडियो चाहिँ अब यस्तै हो हजुरहरू, हेरिदिनु होला। 5-7 मिनट कतिको भयो होला है, जतिको भए पनि अघि नै मैले बनाएको छु, त्योहरूलाई जोड्छु अनि यो पनि मिलाएर लाउँछु। अब मेरो चाहिँ यस्तै हो कन्टेन्ट है हजुरहरू, हेरिदिनु होला है। त्यही भन्छु हजुरहरू, कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर है बेल आइकन दबाउनु होला, कमेन्ट छोड्नु होला है। हजुरले कमेन्ट छोड्नुभयो भने चाहिँ म हजुरको च्यानलसम्म आइपुग्ने छु हजुरहरू। ढिलो छिटो हुन्छ तर अवश्य पनि आइपुग्नेछु है त हजुरहरू। अनि नयाँ साथी हुनुहुन्छ भने जोइन हुनुहोला है, कमेन्ट पनि छोड्नुहोला। पुरानो साथीहरूले फुल भिडियो हेर्नुहोला है। जस्तो मैले हजुरहरूको भिडियो हेर्दछु है, हेरिनँ भने हेर्दै हेर्दिनँ मैले हजुरहरूको भिडियो, हेरेँ भने चाहिँ फुल अन गर्छु है त हजुरहरू। त्यसरी नै मेरो पनि भिडियो हेर्नुहोला, म यही नै भन्छु है। अनि अब साँझ पनि पर्दै गयो, पानी रहँदैन। अनि मेरो भिडियो पनि, छोटो भिडियो पनि यहीँ नै एन्ड गर्छु हजुरहरू। अब भोलि हेर्नेछु मौसम के कसो हुन्छ है। अनि भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि चाहिँ बाई बाई, हेर्दै गर्नुहोला है। हस् त, बाई बाई।